शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
खबरको सिलसिला प्रारम्भ गरौं सुनसरी घटनामा थप एकजनाको मृत्यु सम्बन्धी प्रसंगबाट। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको घटनामा परी घाइते भएका थप एकजनाको मृत्यु भएको छ। 22 वर्षीय रविन्द्र मेहताको उपचारका क्रममा मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार अर्का एकजना घाइतेको वीर अस्पतालमा उपचार भइरहेको छ। मेहतालाई विराटनगरमा उपचारका क्रममा स्वास्थ्य अवस्था जटिल बनेपछि शुक्रबार एयर एम्बुलेन्स मार्फत काठमाडौँ स्थित टिचिङ अस्पताल ल्याइएको थियो। रविन्द्रको बायाँ खुट्टामा गोली लागेको थियो। यसअघि कप्तानगञ्ज घटनामा सुनसरी 2 र सोही घटनालाई लिएर सिराहामा भएको प्रदर्शनका क्रममा एकजना गरी तीनजनाको मृत्यु भएको थियो। सिराहाको कप्तानगञ्जमा ओमप्रकाश मेहता, जयप्रकाश मेहता र सिराहामा गणेश यादवको मृत्यु भएको थियो। रविन्द्रको मृत्युसँगै आन्दोलनमा मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसैबीच रविन्द्र मेहताको उपचारका क्रममा काठमाडौँमा निधन भएपछि उनका आफन्त तथा स्थानीयवासी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन्। मृतकका परिवार, आफन्त र स्थानीय बासिन्दाले धरना कार्यक्रम गर्दै सरकारले घटनाप्रति गरेको प्रतिबद्धता तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। उनीहरूले मृतकको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन तथा जिम्मेवार निकायले दिएको आश्वासन पूरा गर्नुपर्ने माग राखेका छन्। आन्दोलनमा सहभागीहरूले सरकारले घटनापछि गरेको प्रतिबद्धता अझै कार्यान्वयन नभएको गुनासो गर्दै पीडित परिवारलाई न्याय र राहत सुनिश्चित गर्न आग्रह गरेका छन्। उनीहरूले शान्तिपूर्ण रूपमा आफ्नो आवाज उठाइरहेको बताउँदै सम्बन्धित निकायले शीघ्र माग सम्बोधन गर्नुपर्ने बताए। देवानगञ्ज घटनामा गोली लागेर गम्भीर घाइते भएका मेहताको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा आज मृत्यु भएको हो। नेकपा एमालेका सांसदहरूले सुनसरी लगायतका घटनामा पीडित परिवारसँग गृहमन्त्रीले गरेको सहमतिप्रति प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा एमाले सांसद गुरु बरालले संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर गृहमन्त्रीले सहमति गरेको भन्दै प्रश्न उठाएका हुन्। उनले सुनसरी घटनाको छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्नेमा सरकारले गठन गरेको समितिले निष्पक्ष छानबिन गर्न नसक्ने बताए। सांसद बरालले दीर्घकालीन रूपमा नै शान्ति सुव्यवस्था व्यवस्थित गर्ने काममा केन्द्रित हुन सरकारको ध्यान आकर्षण समेत गराए।
छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ, यो दुखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा आपत्ति जनाए। उनले नेपाल एक सार्वभौम देश भएकाले नेपाली सेना बाहेक अन्य कुनै सेनाको अस्तित्व हुन नसक्ने भन्दै हिन्दू सम्राट सेना जस्ता समूहहरूलाई सरकारले निषेध गर्नुपर्नेमा वार्ता गरेको भन्दै आपत्ति जनाएका हुन्।
समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ।
अध्यक्ष साम्पाङले साउन 5 गते जनकपुरमा श्रमदाताहरूमाथि अज्ञात समूहबाट कुटपिट भएको बारे गृहमन्त्रीलाई जानकारी गराउँदा पनि कारवाही नभएको भन्दै सरकारको जवाब माग गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले मधेसमा कुनै पनि आन्दोलन वा प्रदर्शन हुँदा लाठी वा टियर ग्यास प्रयोग नगरी सिधै गोली चलाउने गरेको भन्दै सुरक्षा निकायको कार्यशैलीमाथि प्रश्न उठाए।
कि म 63 देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ।
सांसद सिंहले मधेसलाई पछाडि पार्ने, गरिब बनाइराख्ने र विरोध हुँदा गोली ठोक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताए। नेपाली सेना मधेसमा जाने बित्तिकै मधेसका नागरिकले नेपाली सेनामा आफ्नो अनुहार नदेख्ने र देशकै सेनालाई विदेशी सेनाको रूपमा बुझ्ने मनोविज्ञानलाई अन्त्य गर्नुपर्ने उनको भनाइ छ। नेपाली कंग्रेसले सुनसरी लगायतका स्थानमा भएका घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कंग्रेसका सचेतक निष्कल राईले सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउने माथि कानून अनुसार कारवाही गर्न माग गर्दै उनले कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराख्न आग्रह समेत गरे। सरकारले गरेका सहमति, संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिन सांसद राईले माग गरे।
म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन।
सचेतक राईले संवेदनशील निर्णयहरू बन्द कोठामा नभई खुल्ला राष्ट्रिय संवादबाट हुनुपर्ने उल्लेख गर्दै असहमति निषेध गरेर एकता कायम हुन नसक्ने पनि बताए। उनले घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनभन्दा राष्ट्रिय एकता रोज्नु नै संविधानको मर्म र नेपालीको भविष्यको आधार भएको स्पष्ट पारे। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे गुरुङले शाहलाई जानकारी गराएको जनाइएको छ। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका हुन्। शाह र गुरुङबीच आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्नेबारे पनि छलफल भएको बताइएको छ। साउन 10 गते राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो। सुनसरी घटनामै थप दुईजनाको उपचारका क्रममा र यही घटनाका विषयलाई लिएर भएको आन्दोलनका क्रममा सिराहामा पनि गोली लागेर एकजनाको मृत्यु भएको थियो। गृह मन्त्रालयले हिन्दू र मुस्लिम समुदायका अगुवासँग छलफल गरेको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयको हलमा दुई समुदायका अगुवासँग छुट्टा छुट्टै छलफल गरिएको हो। गृहमन्त्री सुदन गुरुङ समेतको उपस्थितिमा पहिले हिन्दू अगुवा र त्यसपछि मुस्लिम समुदायका अगुवासँग छलफल भएको गृह मन्त्रालयले जनाएको छ। आजको छलफलमा दुवै पक्षका समस्या सुन्ने काम भएको र समस्याहरूको एकिन पहिचान गरेर त्यसको समाधानका बारेमा राज्यले गर्नुपर्ने कामको समेत सूची ल्याउन आग्रह गरिएको मन्त्रालयले जनाएको छ। अहिले दुवै पक्षले सद्भाव कायम राख्न भूमिका खेलेको र यसैगरी आगामी दिनमा पनि यसलाई कायम राख्न भनिएको छ। आजको छलफलमा कुनै निर्णय भने नगरिएको र थप समस्या पहिचान गरेर समाधान गर्ने गरी दुवै समुदायलाई सँगै राखेर पुनः बैठक बस्ने गरी छलफल टुङ्गिएको बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले तत्काल एलपी ग्यासको सिलिन्डर म्यापिङ सुरु गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले मागभन्दा बढी ग्यास आयात हुँदा पनि बजारमा अभाव देखिएको भन्दै तत्काल सिलिन्डर म्यापिङ सुरु गर्न आयल निगमलाई निर्देशन दिएको हो। समिति सभापति रहबर अन्सारीले जिम्मेवारीमा बसेर सहज रूपमा उपभोक्तालाई सेवा दिन नसके मार्ग प्रशस्त गर्न सुझाव दिए। सभापति अन्सारीले ग्यास उत्पादक संघलाई पनि आयल निगमसँग सहकार्य गरेर विद्यमान समस्या समाधानका लागि पहल गर्न आग्रह गरे।
हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धि पन्त मान्यज्यूले भन्नु मार्ग प्रशस्त गरिदिनुहोस्। म ग्यास उत्पादक सङ्घलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अलिकति टेक्निकल भएर अलिकति इनोभेटिभ भएर चाहिँ तपाईँले पनि अप्रोच चाहिँ नेपाल आयल निगमलाई अलिकति तपाईँले सहकार्य गरेर पनि काम गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्दा सोचे जति सिलिन्डर रिफिल नभएको र अहिले पूर्ण सिलिन्डर बिक्री खुला गर्दा एकैपटक रिफिलका लागि आएकाले माग बढेको बताए। बढेको माग धान्नका लागि 1-1.5 महिना अतिरिक्त आपूर्ति पठाइदिन भारतीय आयल निगमसँग आग्रह गरिएको र आपूर्ति दर बढाइएको शर्माको भनाइ छ। उनले बजारमा ग्यासको वास्तविक अभाव नभई वितरण प्रणालीमा समस्या रहेको बताए।
हामीले अनुरोध गरिसके पछाडि हाम्रो माग चाहिँ अहिले हामी हाफबाट फुलमा जाँदाखेरि 81 बढेर गयो। त्यसले गर्दाखेरि त्यो माग धान्न सकिने गरी हामीलाई कम्तीमा 1-1.5 महिनाको लागि चाहिँ सप्लाई दिनु पर्यो भन्ने हिसाबले हामीले अनुरोध गऱ्यौँ र त्यो अनुरोध गर्दाखेरि अहिले 60,000 मेट्रिक टनै पुरा भइसकेको अवस्था होइन, अहिले करिब 50,000 मेट्रिक टन, जबकि त्यो 50,000 मेट्रिक टन पनि अघिल्ला आर्थिक वर्षहरूको यो महिनाको कम्पेयरमा बढी हो, जबकि 46,000 47,000 यो रेन्जको डेटाहरूले के अरे ग्यासले हामीलाई पुगेको अवस्था थियो। तर अहिले नै साउनमा के अरे अहिले नै हाम्रो चाहिँ 50,000 मेट्रिक टनले दिने भनेको अवस्था र साउनको आज 19 गतेसम्म आइपुग्दासम्म 31,000 मेट्रिक टन चाहिँ ग्यास आइसकेको अवस्था हो।
त्यस्तै नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान बहादुर चन्दले आधा सिलिन्डर ग्यास 15 दिनका लागि मात्र बिक्री गर्ने बारे छलफल भए पनि धेरै समय लम्बिएकोले अहिले समस्या देखिएको बताए। उनले पहिलेभन्दा 15 देखि 20% आपूर्ति बढाए पनि एक्कासी बढेको माग तत्कालै धान्न सक्ने गरी बुलेट भित्र्याउने अवस्था नरहेको बताए।
हामीले पटक पटक अनुरोध गरेको 7.1 केजी 15 दिनका लागि मात्रै भनेर छलफल भएको। तत्कालीन मन्त्रीज्यू आयल निगमको सञ्चालक समिति करिब करिब पुरै थियो त्यहाँ, उहाँसँग बसेर 15 दिनका लागि भनेर गरिएको र त्यसपछि नयाँ सरकार आइसकेपछि उहाँहरूलाई पनि आयल निगमलाई, तत्कालीन सचिवज्यूलाई, मन्त्रीज्यूलाई लिखित मौखिक रूपमा चाहिँ हामीले जानकारी गराएको। यो लामो हुन थाल्यो, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। यदि त्यो 14.2 आज गरे भए अझ भइया भयो हुन्थ्यो।
बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले ग्यास वितरणलाई पारदर्शी नहुँदा अहिले समस्या देखिएको भन्दै ग्यास अभावको अवस्था आउन नदिन दीर्घकालीन समाधानमा जोड दिए। बैठकमा सांसदहरूले ग्यास अभावका कारण सर्वसाधारण मर्कामा परेकाले तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ग्यास सहज बनाउने उपाय खोजी गर्न मंगलबार सरोकारवालासँग वृहत छलफल गरेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भएको छलफलमा बजारमा ग्यास अभाव हुनुको कारण र समाधानका लागि सम्बद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायी लगायतको भूमिकाबारे समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा व्यवसायीहरूले बजारमा हल्ला चले जस्तो ग्यासको अभाव नभएको दावी गरेका थिए। पश्चिम एसियाको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्न सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा पुनः 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गर्दा बजारमा माग बढेको व्यवसायीहरूले बताएका थिए। व्यवसायीहरूले पहिलेभन्दा बढी ग्यास आयात भइरहेको तर उपभोक्ताहरूले आवश्यकताभन्दा बढी भण्डारण गर्ने गरेकाले समस्या निम्तिएको बताएका थिए। बैठकमा ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लाहरूमा वितरणलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बन्धित निकायहरूबीच आवश्यक समन्वय तथा व्यवस्थापनलाई तीव्रता दिने बारे निर्णय भएको छ। जसअनुसार आगामी दशैं तथा चाडपर्वमा हुने उच्च मागलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाउने समेत बैठक मार्फत निर्णय भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने प्रस्तावलाई अस्वीकृत गर्दै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने साबिकको व्यवस्था जगाउने विधेयक बहुमतले पारित गरेको हो। सांसद गणेश बहादुर विश्वकर्मा र सांसद युवराज दुलालले विभागलाई गृह मन्त्रालय अन्तर्गत राखिनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएका थिए। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्नु उचित हुने बताइन्। उनले गुप्तचरको कार्य गर्ने विभागको काम विशिष्टीकृत रहेको उल्लेख गरिन्।
प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो।
बैठकमा विपक्षी दलका सांसदहरूले विभागले विधेयकमाथि पर्याप्त छलफल नगरी सरकारले जे ल्याए त्यही ठिक छ भन्नु गलत भएको भन्दै दीर्घकालीन असर विचार गरेर सहमतिका आधारमा निर्णय लिनुपर्ने बताएका थिए। उनीहरूले अनुसन्धान वा गुप्तचर विभागलाई प्रभावकारी बनाउन संसदीय समिति वा संसदले निरन्तर अनुगमन गर्न सक्ने बलियो संयन्त्र विकसित गर्नुपर्नेमा जोड दिए। सुरक्षा तथा अनुसन्धान जस्ता संस्थाहरूमा राज्य वा कार्यकारिणीले कुनै व्यक्तिगत वा राजनीतिक स्वार्थ राखेर काम गर्नु गलत हुने उनीहरूको भनाइ छ।
हाम्रो देशमा चाहिँ बाह्य जासुसी गर्ने संस्थाको पनि आवश्यकता छ, किन भन्दा हाम्रो राजनीतिक स्थायित्वदेखि हरेक कुराहरूमा यो जियोपोलिटिक्सको कारणले नेपालमा चाहिँ हामीले अरूका पनि प्लानहरू बुझ्नुपर्ने भएको कारणले हामीलाई नयाँ संस्था चाहिन्छ। राष्ट्र प्रमुख, सरकार प्रमुखको मात्र डाइरेक्ट परिचालन गर्ने एउटा सानो संस्था चाहिन्छ। त्यो व्यवस्था गर्ने र यसमा विगतमा यहाँ ल्याउनु पनि, प्रधानमन्त्री मातहत ल्याउनु पनि यो गलतै काम भएको हो। र अहिले हामीले यसलाई बिना कारण पहिला पनि थियो अहिले पनि राखौँ भन्ने हिसाबले मात्रै तर्क गरेर प्रधानमन्त्री कार्यालय मातहत ल्याउनुको कुनै पनि कुरा पुष्टि हुँदैन।
विभाग कहाँ राख्ने यो भन्दा पनि विभागलाई कस्तो बनाउने, कति प्रभावकारी बनाउने, अहिले हिजोको जस्तो देशभित्रका राजनीति गर्ने विरोधीहरूका पछि दौडाएर मात्रै अबको राष्ट्रिय जो परिस्थितिको जटिलता छ त्यसले पुग्दैन। हामीले अन्तर्राष्ट्रिय बोर्डर क्षेत्रमा भइरहेका अनेक एक्टिभिटिज, चाहे नर्थको होस्, चाहे साउथको होस्, चाहे अहिलेको रोहिङ्गाहरूको प्रवेशका कुरा हुन्, चाहे जातीय र साम्प्रदायिक कुरामा भड्काउने परिस्थिति हो, त्यसलाई त हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्ट त्यति सशक्त भएर चाहिँ गृह र के अरे प्राइम मिनिस्टरलाई इन्फर्म गर्ने सक्ने हुनुपर्छ।
कार्यकारीले यस्तो ठाउँमा अलिकति इन्ट्रेस्ट राख्ने कुरा पनि गलतै हुन्छ। तसर्थ यिनलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, कसरी बेसी अधिकार सम्पन्न बनाएर स्वतन्त्र ढङ्गले काम गर्ने सोच दिन सकिन्छ भन्ने कुरा पनि सोच्न पर्यो। फेरि अधिकार पाएन भनेर बेसी अधिकार पाउँदैन, फेरि स्वच्छन्द हुने खालको कुरा, बेसी स्वतन्त्र हुने कुरा, नियन्त्रण बाहिर हुने कुरा हुनु भएन।
बैठकमा सत्तापक्षका सांसदहरूले भने सरकारका रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न उचित हुने धारणा राखेका थिए। साथै केही सांसदहरूले विभागको कार्यदक्षताप्रति पनि प्रश्न उठाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजसभा सांसदहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा भएको छलफलमा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको जानकारी संसद मार्फत जनतालाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना तथा स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको सांसदहरूले जानकारी दिए। उनीहरूले सुदूरपश्चिमका समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे पनि प्रधानमन्त्रीलाई जानकारी गराएको बताए। त्यस्तै गेटा विश्वविद्यालय सञ्चालन, कैलाली र कञ्चनपुरका तराई क्षेत्रमा छाडा चौपाया व्यवस्थापन, धनगढी खुटिया तिपायल फास्ट ट्र्याक विद्युतीकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माण लगायतका विषयमा देखिएका समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराइएको सांसदहरूको भनाइ छ।
साथै भन्सार सम्बन्धी समस्या, आरक्षण पीडित हुलाकी सडक, किसानका लागि धान खरिद बिक्री तथा दोधारा चाँदनी क्षेत्रमा नदी कटानका विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीलाई अवगत गराएका थिए। छलफलमा ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, कोमल गेवाली, ज्ञानेन्द्र महता, जगत जोशीको सहभागिता थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद राजुनाथ पाण्डेले सेनासँग मिलेर नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको बताएका छन्। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पाण्डेले करिडोर विस्तारका क्रममा सेनाका एक अधिकृतलाई समयमा नै जानकारी नभएर केही समय समन्वयमा अभाव देखिएको भन्दै केही समयपछि नै सेनासँग मिलेर करिडोर विस्तार गरिएको प्रश्न पारेका हुन्। उनले चुनावी अभियानका क्रममा स्थानीय जनताले राखेको माग अनुसार अधिकार सम्पन्न बागमती केबीडीए र नेपाल ट्रस्टसँग समन्वय गरी डोजर प्रयोग गरेर बाटो खोलिएको बताए। सांसद पाण्डेले करिडोर खोल्ने क्रममा त्यहाँ नेपाली सेनाको टुकडी छ भन्ने थाहा पाएपछि समन्वय गर्नलाई अधिकार सम्पन्न बागमतीको अध्यक्षलाई जिम्मा दिएको उल्लेख गरे। सार्वजनिक भएका भिडियोहरू समन्वय गर्न केही मिनट ढिलाइ भएको अवस्थाको रहेको र त्यसपछि भने नेपाली सेनासँग मिलेर नै करिडोर खुलाइएको उनको भनाइ छ।
चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो, त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको।
सांसद पाण्डेले सञ्चारकर्मीको प्रश्नमा सेना रिसाएको जस्तो आफूलाई नलागेको र बजारको हल्लापछि नलाग्न आग्रह समेत गरे। नेपाली सेनाले सधैँ नागरिक सर्वोच्चताको सम्मान गर्ने र देशको सेवामा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनले आफूले नेपाली सेना राष्ट्रियता र वर्दीको सधैँ सम्मान गर्ने पनि उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विशेष अदालतले पोखरा विमानस्थल निर्माणमा ठेकेदार कम्पनीलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप खेपेका नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य, सदस्यहरू हेमन्त रावल र विदुर कोइरालाको इजलासले राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोपको मुद्दामा अधिकारीलाई 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। तर अरू मुद्दामा थुनामा रहेकाले अधिकारीले यो मुद्दामा धरौटी बुझाए पनि थुना मुक्त भने हुन पाउने छैनन्। अख्तियारले गत वैशाखमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। ठेक्का सम्झौतामा नै ठेकेदार कम्पनीले राजस्व तिर्ने भनेर उल्लेख भएकोमा त्यसमा भएको प्रावधान विपरीत राजस्व छुट दिएको आरोपसहित अख्तियारले उनीहरूमाथि मुद्दा चलाएको हो। अख्तियारले उनीहरूमाथि 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरेको थियो। राजस्व छुटको मुद्दामा अरू आरोपितहरू भने धरोटीमा छुटिसकेका छन्। सर्वोच्च अदालतले अमेरिकी नागरिक पिटर क्वाङ सियोङ किमलाई हिरासतमा राख्नुको कारण माग गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। किमकी नेपाली श्रीमती नीलम बर्देवाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एक इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। अदालतले किमलाई हिरासतमा लिनुको आधार र प्रमाणसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पेश गर्न अध्यागमन विभाग र जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकलाई निर्देशन दिएको छ। विगत 15 वर्षदेखि नेपालमा समाजसेवीका रूपमा सक्रिय किमलाई बनेपा प्रहरीले नियन्त्रणमा लिई अध्यागमन विभागमा बुझाएको थियो। विभागले उनलाई नियम विपरीत बसेको भन्दै देश निकाला गर्ने प्रक्रिया अघि बढाएको छ। निवेदक पक्षले भने किमको वैवाहिक भिसा कायम रहेको र स्थानीय केही समूहको सम्पत्ति हडप्ने नियत र षड्यन्त्रका आधारमा उनलाई फसाइएको दावी गरेको छ। पिटरकी श्रीमती नीलम बर्देवाले आफ्ना दुई साना सन्तानसहित अध्यागमन विभाग अगाडि धरना दिँदै न्यायको माग गरिरहेकी छन्। उनले बिना आधार आफ्ना श्रीमानलाई देश निकाला गरिएको जिकिर गरेकी छन्। अध्यागमन विभागले भने किमको बसाइमा कानुनी त्रुटि देखिएको भन्दै कारवाही प्रक्रिया अघि बढाएको जनाएको छ। अब अदालतमा सरकारको लिखित जवाब परेपछि थप बहस हुनेछ।
राज संस्था पुनर्स्थापना माग गर्दै बागलुङमा हस्ताक्षर अभियान सुरु गरिएको छ। साई युवा शक्ति नेपालले स्वतन्त्र नागरिक समूह बागलुङको समन्वयमा अभियान सञ्चालन गरेको हो। अभियान मार्फत जनमत सङ्कलन गरी सम्बन्धित निकाय समक्ष बुझाइने जनाएको छ।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै बागलुङमा राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 सुरु गरिएको छ। शाही युवा शक्ति नेपालको आयोजनामा तथा स्वतन्त्र नागरिक समूह बागलुङको समन्वयमा नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर प्रवेश गर्ने मूल गेट अगाडिबाट अभियान सञ्चालन गरिएको हो। अभियान मार्फत राजसंस्थाको पक्षमा जनमत सङ्कलन गरी सम्बन्धित निकाय समक्ष नागरिकको धारणा प्रस्तुत गर्ने उद्देश्य राखिएको छ। बागलुङ बजारका विभिन्न स्थानमा हस्ताक्षर सङ्कलन केन्द्र स्थापना गरिएको छ। पृथ्वीनारायण शाहलाई नचिन्ने भएर राजा ज्ञानेन्द्रमाथि अन्याय भएको कारणले हस्ताक्षर अभियान सुरुवात गर्नु परेको राजा र सात राजनीतिक दल बीच भएको 5 बुँदे लिखित सहमति पालना हुनुपर्ने स्वतन्त्र नागरिक समूहका अध्यक्ष बलराम हमालले बताए।
जसले चाहिँ यो देश बनायो त्यसलाई स्पेस नदिने, ठाउँ नदिने हो भने अब देश पनि रहँदैन, धर्म पनि रहँदैन भन्ने महसुस गरेर हामी स्वतन्त्र बाहुन स्वतन्त्र नागरिक समाजले सबै साथीहरू मिलेर यो हस्ताक्षर अभियान, ए राजालाई पनि स्पेस देऊ है, यो अन्याय गर्नु हुँदैन। किनभने सात दल र राजा ज्ञानेन्द्रको बिचमा 5 बुँदे सहमति भएको छ। राजनीतिमा भर्दो सहमति पनि काफी हुन्छ भने लिखित सहमति भएको त्यो कुराहरू यिनीहरू भुलेर राजा ज्ञानेन्द्रलाई अन्याय गरेका छन्।
सबै जात जातिको भाषा धर्मको केन्द्र हुन जरुरी छ, त्यो भएन भने अव्यवस्था कायम हुन्छ। विगतमा समयले पाठ सिकाइसकेको कुनै न कुनै पात्रको रूपमा साझा व्यक्ति चाहिन्छ। त्यो प्राचीन कालदेखि सबै धर्म र सम्प्रदायलाई समेट्ने व्यक्ति भनेको राजा भएको हुँदा ठाउँ दिनुपर्ने ऋषि स्वामी प्रपन्नाचार्यले बताए।
एउटा साझा व्यक्तित्व चाहिन्छ। त्यो साझा चाहिँ प्राचीन कालदेखि प्राय सबै धर्म परम्परामा, क्रिस्चियन परम्परामा, मुसलमान आदिका देशहरूमा पनि हेऱ्यो भने, क्रिस्चियनहरूका देशमा हेऱ्यो भने पनि अन्यत्र पनि कहीँ न कहीँ राजालाई, फालिसकेका राजालाई पनि पुनः ल्याएर पुनः स्थापित गरेका छन्।
राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 सुरु गरेको अहिलेको अवस्थामा राजसंस्था र हिन्दू राष्ट्र अति आवश्यक भएको हुँदा यो अभियानले केही सकारात्मक भूमिका खेल्ने शाही युवा शक्ति नेपालका दिपेन्द्र घिमिरेले बताए।
हामी राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 हामी बागलुङमा पनि सुरुवात गरेका छौँ र हामी यो साई शक्ति युवा नेपालको आयोजनामा र बागलुङमा स्वतन्त्र नागरिक समूहले यसलाई समन्वयन गरेको छ र अहिलेको अवस्थामा चाहिँ यो राज संस्था र हिन्दू राष्ट्र चाहिँ अति आवश्यक भएको हुँदा यो विषम परिस्थितिलाई मध्यनजर गर्दै यो अभियानले पक्कै पनि एउटा केही रूपमा यो हिन्दू राष्ट्र र तपाईँको राज संस्थाका लागि केही समन्वय काम गर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय देशमा बढ्दो राजनीतिक अस्थिरता, सुशासनको अभाव, भ्रष्टाचार नियन्त्रणमा चुनौती तथा जनअपेक्षा अनुसार विकास निर्माणका काम हुन नसकेको भन्दै केही समूहले राजसंस्था पुनर्स्थापनाको मागलाई सार्वजनिक रूपमा उठाउँदै आएका छन्। यस्तै गणतन्त्रको पक्षमा रहेका राजनीतिक दल तथा नागरिक समाजका प्रतिनिधिहरूले भने वर्तमान व्यवस्थालाई थप सुदृढ र प्रभावकारी बनाउनु पर्ने धारणा राख्दै आएका छन्। नेपालमा राजसंस्था पुनर्स्थापना वा गणतन्त्रको सुदृढीकरण सम्बन्धी बहस समय समयमा उठ्ने गरेको भए पनि त्यसको अन्तिम निर्णय लोकतान्त्रिक प्रक्रिया र जनताको आधारमा हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। बागलुङमा सुरु भएको यो अभियानले स्थानीय राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। अभियानको प्रभाव र जनसहभागिता आगामी दिनमा थप स्पष्ट हुने अपेक्षा गरिएको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
सोमबार सुनकोशीमा कारसहित बेपत्ता भएका 3 जनाको खोजी जारी छ। सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर स्थित मध्यपहाडी लोकमार्गमा बसले ठक्कर दिँदा 3 जना यात्रुसहितको एउटा कार सुनकोशी नदीमा खसेर बेपत्ता भएको थियो। कारको खोजीका लागि गोताखोर सहितका सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ता भएको प्रदेश 3 01 0246 9573 नम्बरको कारमा चालक सिन्धुपाल्चोक जोगल गाउँपालिका 7 घर भएका 39 वर्षीय बेलकुमार लामा रहेको खुलेको छ। लामासँगै कारमा सिन्धुलीकै 3 पाटन गाउँपालिका 9 डाँडा खर्क बस्ने वर्ष 17 का सुरज बलामकी र सिन्धुलीकै गोलान्चोर गाउँपालिका 1 का 28 वर्षीय गणेश थापा सवार थिए। थापा स्काभेटर चालक हुन्। बलम्पाकी हेल्पर भएका प्रहरीले जनाएको छ। वर्षाका कारण सुनकोशी नदीमा पानीको बहाव बढेकाले गोताखोरलाई पानीमा पसेर खोजी गर्न समेत समस्या भइरहेको जनाइएको छ। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 0800100144 नम्बरको बसले ठक्कर दिएपछि कार सडकबाट अन्दाजी 30 मिटर तल सुनकोशी नदीमा खसेर बेपत्ता भएको हो। दुर्घटनापछि बस चालक सिन्धुली फिक्कल गाउँपालिका 6 का 26 वर्षीय हेमबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अर्नीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लिपिङमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक केशव केसीका अनुसार मंगलबार बिहान 9:30 बजे पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरोका कारण सडक खण्डमा सवारी साधन नचलेपछि चीनसँगको प्रमुख व्यापारिक नाका ठप्प भएको छ। सडक भासिएको र माथिबाट खन्न नमिल्ने भएकाले वाल लगाएर नउठाई सडक सञ्चालनमा समस्या हुने प्रहरीले जनाएको छ। सल्यानमा एक वर्षको अवधिमा विपदका घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 2 करोड 89 लाख रुपियाँ बराबरको क्षति भएको छ। एक वर्षको अवधिमा जिल्लामा आगलागीमा परेर 2 जनाको मृत्यु भएको भने 1 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार आर्थिक वर्ष 2082-83 मा 31वटा आगलागीका घटनामा 2,50,11,225 रुपियाँ बराबरको क्षति भएको छ। आगलागीमा 14वटा घरगोठ तथा अन्य संरचनामा क्षति पुगेको हो भने 2 चौपाया सहित जलेर मरेका छन्। यस्तै सो अवधिमा 20वटा पहिरोको घटनामा करिब 2 लाख रुपियाँ बराबरको क्षति भएको छ। अविरल वर्षाले जिल्लामा 1,50,000को क्षति गरेको छ भने चट्याङका कारण 6वटा घटनामा पशुधनमा 40,000 रुपियाँ बराबरको क्षति भएको छ। स्थानीय प्रशासनले मनसुन सक्रिय रहेकाले सम्भावित विपदप्रति सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। मनसुनको समयमा आगलागीसँगै प्राकृतिक विपदका घटना पनि बढ्ने भएकाले उच्च सतर्कता अपनाउन तथा जोखिम देखिए तत्काल सम्बन्धित निकायलाई जानकारी गराउन प्रशासनले अनुरोध गरेको छ। महोत्तरीको गौशाला नगरपालिकामा मंगलबार बिहान विद्यालय बस दुर्घटनामा 5 बालबालिकासहित 6 जना घाइते भएका छन्। आज बिहान 7:30 बजीतिर गौशाला नगरपालिका 9 डुमरवाना स्थित भित्री सडक खण्डमा मोडर्न शारदा शिक्षा सदन बोर्डिङ स्कुलको बा 1 क 6129 नम्बरको बस इमली बजारबाट गौशालातर्फ जाँदै गर्दा अनियन्त्रित भई उखुबारीमा खसेको हो। दुर्घटनामा बस चालक विजय भुजेल, गौशाला 11 निवासी महेश्वर महतोका 10 वर्षीय छोरा प्रतीक कुशवाहा र 8 वर्षीय छोरा प्रज्वल कुशवाहा, 13 वर्षीय छोरी प्रीति कुशवाहा घाइते भएका छन्। यस्तै गौशाला 9 निवासी शेख जावेदका 13 वर्षीय छोरा उमर शेख, गौशाला 11 निवासी रमेश कुमार महतोका 6 वर्षीय छोरा आदर्श कुशवाहा पनि घाइते भएका छन्। पूर्वी रोमानियाको बाकाओ सहरमा भएको रेल दुर्घटनामा 2 नेपाली नागरिकको ज्यान गएको छ। स्थानीय समयअनुसार आइतबार बिहान करिब 3:15 बजे चिमी सडक खण्डमा गुडिरहेको रेलले ठक्कर दिँदा उनीहरूको मृत्यु भएको हो। बाकाओ आपतकालीन सेवा निर्देशनालयका अनुसार दुर्घटनाको खबर प्राप्त हुनासाथ उद्धारका लागि दमकल, एम्बुलेन्स र सघन उपचार मोबाइल युनिटसहितको टोली घटनास्थलमा पुगेको थियो। तर उद्धार टोली पुग्दा दुवैजनाको घटनास्थलमै मृत्यु भइसकेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार मृतकहरू नेपाली नागरिक भएको खुले पनि विस्तृत पहिचान र नेपालको ठेगाना भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। अबको पालो एभिन्युज एट बिजनेस। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकको सञ्चालक समिति एकजना महिलासहित 7 सदस्यीय बनाउन सहमति जुटाएको छ। मंगलबार समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा 9 सदस्यीय सञ्चालक समिति प्रस्ताव गरिएकोमा पूर्ववत रूपमै 7 सदस्यीय समिति बनाउन सहमति जुटेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थामा विविधीकरण हुनु राम्रो भए पनि धेरै मानिस थप्दा व्यक्तित्वहरूको टकराव हुने जोखिम रहने बताए। त्यस्तै उनले विधेयकमा नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हटाउँदा नेपाल राष्ट्र बैंक र सरकारबीच समन्वयका लागि अर्थ सचिवको उपस्थिति अनिवार्य रहनुपर्ने धारणा राखे। योग्यता र कार्य अनुभवको दायरामा उच्च नैतिक चरित्र, स्नातकोत्तर तहको शिक्षा अनिवार्य हुनुपर्ने भन्दै अर्थमन्त्री वाग्लेले कार्य अनुभवको परिभाषा धेरै कडा नबनाई खुकुलो र व्यवहारिक बनाइनुपर्नेमा जोड दिए।
नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन् नै। त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भावनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन।
अर्थमन्त्री वाग्लेले राष्ट्र बैंक विशिष्टीकृत संस्था भएकाले नातावाद वा राजनैतिक भर्ती केन्द्र बनाउन नहुने बताए। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैंक ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
हामी।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वित्तीय प्रणालीलाई आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदार बढाएर अघि बढ्ने बताएका छन्। मंगलबार मन्त्रालयमा 20 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओसँग छलफल गर्दै मन्त्री वाग्लेले सरकार र बैंकिङ क्षेत्रबीचको सम्बन्ध नियामक र नियमित निकायको मात्र नभई साझा राष्ट्रिय जिम्मेवारीको सम्बन्ध रहेको समेत बताए। उनले आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना र वित्तीय स्थायित्व सबैको साझा उद्देश्य भएको उल्लेख गरे। लगानीको विश्वास निर्माण गर्ने, लगानी विस्तार गर्ने, उत्पादन बढाउने र नेपाललाई उच्च वृद्धि तथा उच्च उत्पादकत्वको नयाँ चरणमा प्रवेश गराउने काममा सरकारवाला सबैको सहकार्य आवश्यक रहेको वाग्लेको भनाइ छ। बैठकमा सहभागी नबिल बैंकका सीईओ मनोज गेवालीले आयात घटाउने, निर्यात बढाउने, सोरानान्तर स्थितिमा सुधार गर्ने र उत्पादनशील क्षेत्रमा लगानी बढाउने विषयमा छलफल केन्द्रित भएको जानकारी दिए। अर्थमन्त्रीले निजी र बैंकिङ क्षेत्रलाई अभिभावकका रूपमा विश्वासको वातावरण बनाउने, नीतिगत वा कानुनी बाधा अड्चन फुकाउन तयार रहेको र जीडीपी तथा प्रति व्यक्ति आयको लक्ष्य भेट्ट्याउन सहकार्य गर्ने प्रतिबद्धता जनाएको पनि गेवालीले जानकारी दिए। अब पालो कृषि खबरको। मोगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 3 निगाला गाउँमा अज्ञात रोगका कारण गाई गोरु मर्न थालेपछि कृषकहरू चिन्तित भएका छन्। गएको एक सातामै स्थानीयले गाई गोरु राख्दै आएको पामे लेक खर्कतर्फ लगिएका 5वटा गाई गोरु मरिसकेका छन् भने अन्य धेरै पशुहरू बिरामी परेका छन्। गाई गोरुमा अचानक अनौठो रोगको लक्षण देखा परेपछि किसानहरू चिन्तित भएका छन्। बिरामी पशुहरूमा पछाडिका खुट्टाका पाटाहरू सुन्निने, शरीरमा साना ठुला फोकाहरू देखिने, अत्यधिक मात्रामा ज्वरो आउने र घाँसपात पूर्ण रूपमा खान नसक्ने जस्ता कडा लक्षणहरू देखा परेका छन्। खर्कमा पशुहरू मर्न थालेपछि उपचारका लागि बिरामी गोरुलाई गाउँमा झारिएको थियो। रोगको पहिचान र उपचारका लागि मुगु जिल्ला स्थित पशु अस्पताल तथा पशु सेवा कार्यालयमा बुझ्दा चिकित्सकहरूले रोगको एकिन लक्षण पत्ता नलागेको र औषधि समेत नआएको भन्दै फर्काइएको दुखेसो जनप्रतिनिधि र स्थानीयले गरेका छन्। कृषकहरूले आफ्ना बिरामी पशु बचाउन जिल्ला पशु स्वास्थ्य कार्यालयमा गाई गोरुलाई नै लिएर गए पनि सम्बन्धित निकायले रोग पत्ता नलागेको बहाना बनाउँदै आलटाल गरिरहेको आरोप लगाएका छन्। बेलैमा रोगको पहिचान र औषधिको व्यवस्था हुन नसके महामारी फैलिएर अझै धेरै वस्तु मर्न सक्ने र कृषकहरूले ठूलो आर्थिक क्षति बेहोर्नु पर्ने उच्च जोखिम देखिएको जनाइएको छ। पशुपालन नै जीविकोपार्जनको मुख्य माध्यम रहेको यस क्षेत्रका कृषकहरूले तत्काल प्राविधिक टोली खटाएर रोगको पहिचान गर्न र औषधिको प्रबन्ध मिलाइदिन सम्बन्धित सरकारी निकाय तथा सरकारवालासँग माग गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले एन्फाको निलम्बन फुकुवा गर्नका लागि फिफासँग निरन्तर संवाद भइरहेको बताएका छन्। मन्त्री पोखरेलले मंगलबार सञ्चारकर्मीसँगको छलफलमा आफूले मन्त्रीको हैसियतले फिफासँग इमेल मार्फत कुराकानी गरिरहेको बताएका हुन्। उनले अब आउने एन्फाको नेतृत्वमा खेलाडी वा फुटबल बुझेको व्यक्ति हुनुपर्ने समेत बताए। मन्त्री पोखरेलले योभन्दा अगाडिको सरकारले गर्न ढिलाइ गरेका काम आफूले छोटो समयमै पूरा गरेको दावी समेत गरे। यस्तै एसियन गेम्समा जाने खेलाडीहरूका लागि यसपटक केही अतिरिक्त खर्च समेत दिएर पठाउने व्यवस्था गरेको उनले बताएका छन्।
नुवाकोटको म्यागम गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटिएको टोलीले तामाङलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको रकमसहित नियन्त्रणमा लिएको हो। तामाङलाई म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको आयोगले जनाएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज गरेको छ। मन्त्रालयले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन व्यवस्थापन नियमावली 2083 कार्यान्वयनमा आएकाले निर्देशिका खारेज गरेको जनाएको छ। हालै जारी भएको नियमावलीमा शैक्षिक परामर्श सङ्घ संस्था खोल्न 25 लाख धरौटी राख्नुपर्ने लगायतका प्रावधान रहेका छन्। अविरल वर्षापछि बागलुङको टाढाखोला गाउँपालिका 4 बतासे डाँडा नजिकै चट्टानसहित खसेको पहिरोले अवरुद्ध सडक आंशिक रूपमा सञ्चालनमा आएको छ। सडक एक्सकाभेटर लगाएर पन्छाएपछि सानो गाडी सञ्चालनमा आएको हो। ठूलो चट्टान पन्छाउन नसकेपछि ठूला सवारी साधन भने सञ्चालनमा आउन सकेको छैन। मंगलबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। अघिल्लो कारोबार दिनको तुलनामा आज नेप्से परिसूचक 21.15 अङ्कले घटेर 2663.18 बिन्दुमा कायम भएको हो। आज कुल 343वटा कम्पनीका 1 करोड 7 लाख किता सेयर किनबेच हुँदा 4 अर्ब 7 करोड 85 लाख रुपियाँको कारोबार भयो। मंगलबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 रुपियाँ, चाँदी 30 रुपियाँले बढेको हो। आज सुनको मूल्य प्रति तोला 2,83,800 रुपियाँ र चाँदी प्रति तोला 4,380 रुपियाँमा कायम भएको छ। नेपाली कंग्रेसले पूर्व निर्धारित वडा अधिवेशनको मिति पछाडि धकेल्ने भएको छ। कंग्रेसले भदौ 2 का लागि तय गरिएको वडा अधिवेशन पछि सारिने जनाएको हो। राजनीतिक कारणले सदस्यता अद्यावधिक प्रक्रियामा सहभागी नभएकाहरूलाई समेट्न अन्तिम प्रयास भइरहेकोले वडा अधिवेशन सारिन लागि कंग्रेसले जनाएको छ। अर्थ मन्त्रालयले बीमा क्षेत्रको सुधारका लागि अध्ययन तथा सुझाव पेश गर्न समिति गठन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रीस्तरीय निर्णय गरेर सुशील कुमार ओझाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। समितिलाई बीमा क्षेत्र सुधारको अध्ययन र सुझाव पेश गर्न 90 दिनको समय सीमा दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको अधिवेशन लगायतका विषयमा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक साउन 20 गते बुधबार दिउँसो 12 बजे बस्ने गरी बोलाइएको बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, आसन्न महाधिवेशनको तयारी लगायतका विषयमा छलफल हुने जनाइएको छ। मोगलिन नारायणगढ सडक खण्डको मोगलिन बजार नजिकै खसेको पहिरो पन्छाएपछि सडक दुईतर्फी रूपमै सञ्चालनमा आएको छ। आज बिहान पहिरोका कारण एकतर्फी मात्र सञ्चालनमा रहेको सडक खण्डलाई सडक डिभिजन भरतपुरले आफ्नो उपकरण प्रयोग गरेर पहिरो हटाएपछि दुईतर्फी सञ्चालनमा आएको हो।
खास खास खबरको।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न स्थानमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।